आज नेपालतिर लाग्दैन
नेपाल लगेको।
बिहा गरेर फर्स्ट अब
बिहा गरेर फर्स्ट।
ओके, यहाँ चाहिँ मैले आलु भुजा खाएको थिएँ है।
अस्ति त मलाई त कन्ने भन्दै थिएँ।
पर आलु भुजाको एक प्लेटको चाहिँ 30 रुपियाँ रहेछ है।
कन्ने भन्दै थिएँ, कुटी पनि।
अनि चिया चाहिँ हामीलाई उहाँले फ्री दिनुभयो यहाँदेखि है।
रानी मुखर्जीले भनिदिनु न।
नमस्ते हजुर सम्पूर्णमा। हजुर ल भनिदिनुहोस् त तपाईँको नाम?
अब रानी मुखर्जी।
रानी मुखर्जी है भन्नुहुँदैछ। तर उहाँ हेर्नुहोस् त, यो चाहिँ कहाँ हो भनेदेखि हामी सिमाना है, जुन चाहिँ नेपाल अनि इन्डियाको बोर्डरको छेउमा छु।
नेपालको रानी मुखर्जी हौ।
अनि टक्कै त्यो साइडमा यहाँ बोर्ड लागेको त्यो टक्कै यहाँ आउनुभयो भने यहाँ यो स्टल देख्नुहुन्छ। यो स्टल चाहिँ उहाँ दिदीको रहेछ। अनि है रानी मुखर्जी भनेर चाहिँ चिन्छ अरे उहाँलाई। अनि उहाँको चाहिँ एउटा कुरा के मन पऱ्यो भन्दा चाहिँ उहाँले चाहिँ हामी नेपाली दाजुभाइलाई चाहिँ जति पनि आउनुहुन्छ खानुहुन्छ है, अनि चिया चाहिँ उहाँले फ्रीमा दिनुहुँदो रहेछ। आज हामी चिया चाहिँ दिनुभयो है। र हामी चाहिँ यहाँ अहिले सिमानामा छौँ अनि हामी नेपाल गएको मेरो मिसेस है। अनि यो आज एकदमै धेरै दिन बादमा चाहिँ आज एकदमै राम्रो मौसम भएको छ कि। अनि यो चाहिँ one of the best view point हो है। यहाँबाट चाहिँ तपाईँले भन्ज्याङहरू है देख्नुहुन्छ अनि नेपालहरू यहाँबाट देख्नुहुन्छ। हेर्नुहोस् ल, म तपाईँलाई त्यो देखाउँछु, कन्टिन्यू हेर्दै जानुहोस् है। ल हेर्नुहोस् है, यति मिठो ठाउँ छ क्या यहाँनिर। यो यहाँनिर आएपछि अब तपाईँको होइन माइन्डै फ्रेस हुन्छ क्या। हेर्नुहोस् ल, म अब तपाईँलाई देखाउँछु टक्कै है। हेर्नुहोस् है, सिमानाको यो बोर्डर है। अनि पारी कञ्चनजङ्घा है, देख्दैछ हेर्नुहोस् कञ्चनजङ्घा है, कति नजिक देखेको हेर्नुहोस् न, कति राम्रो है, सुन्दर देखिरहेको छ हेर्नुहोस् कञ्चनजङ्घाको भ्युज है। अनि यहाँ देख्नुहुँदैछ तपाईँले माने भन्ज्याङ भन्छ यहाँ तल है। अब म त धेरैचोटि आएको यो बाटो है, यो माने भन्ज्याङ धेरैचोटि गएको यो ठाउँमा। हेर्नुहोस् यो माने भन्ज्याङको ठाउँ, यो माने भन्ज्याङ हो है। हेर्नुहोस् यहाँ ग्राउन्ड पनि छ यहाँनिर है। अनि यो देख्दैछ यो बाटो जुन चाहिँ यो बाटो तेर्सो गयो भने तपाईँको धोत्रे है रोड हो, यो तेर्सो त्यसो जान्छ है। अनि धोत्रे मैले भनेँ है, धोत्रे चाहिँ यहाँनिर छ हेर्नुहोस् न। धोत्रे चाहिँ यो ठाउँलाई धोत्रे भन्छ कि, यस्तो दामी छ यो ठाउँ, बसेको ठाउँ है। अनि तपाईँ टक्कै हेर्नु भने त्यसको सिधा माथि हेर्नुभयो भनेदेखिलाई चाहिँ सन्दकपुर जाने रोड यहाँ छ, यहाँ पर्छ है। अनि साथमा यहाँ हेर्नुभयो भने यो चाहिँ चित्रेहरू, यो चाहिँ चित्रेहरू है, यहाँ चाहिँ चित्रेहरू पर्छ। हेर्नुहोस् चित्रे है, मजाको ठाउँ रहेछ यो, एकदम राम्रो देख्छ हेर्नुहोस् है। अनि यो भिडियो मार्फतै म तपाईँहरूलाई है यस ठाउँको जुन चाहिँ दृश्यहरू अवलोकन गराइरहेको छु है। अनि यो एरिया चाहिँ सबै नेपाल पऱ्यो यो ठाउँ, यो जुन चाहिँ आदि देख्नुहुँदैछ है, यो माने भन्ज्याङ भयो। यो माने भन्ज्याङ आदि इन्डिया पर्छ अनि आदि नेपाल पर्छ है। यहाँनिर उता डल्लै नेपाल पऱ्यो हेर्नुहोस् है, यस्तो छ। र आजको यो छोटो मिनी ब्लगमा तपाईँहरूलाई यो जुन चाहिँ सिमानाको मैले ठाउँ देखाएँ, I hope तपाईँहरूले यो भिडियोलाई मन पराउनु भयो है। अनि यो यात्रामा यस्तै हुन्छ है, हामी यात्राको क्रममा जुन ठाउँ हामीलाई अब हामी भेट्छौँ है, त्यस ठाउँको दृश्यहरूलाई चाहिँ अब खिचेर तपाईँ समक्ष अब ल्याउनु अब मन लाग्छ है। र आज म रिसेन्टली यहाँनिर आइपुगेको थिएँ है सिमानामा, अनि तपाईँलाई यो ठाउँको दृश्य अवलोकन गराउनु पाउँदा मलाई खुसी पनि लागिरहेको छ है। र मेरो यो छोटो मिनी ब्लग है तपाईँहरूले आजसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यो मिनी ब्लग म यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।